पशुपतिको दर्शन गरेर पञ्चमूल आम भन्ने भव्यता साथ हामीहरूले यो गराउने।
हजुर।
हामीहरूको चाहिँ तपाईँहरूको चाहिँ सबैको आशीर्वाद स्वागत। हजुरहरू यति खटेर यति मिहिनेत र मलाई यति उत्साही गराउनु भएको छ, यस्तै चाहिँ फलोस् फुलोस् यो प्रगति।
हो।
ईश्वरको यस्तो चाहिँ तीर्थ जन्मभूमि, महात्माहरूको ऋषिभूमिहरूको दशरथ राजाले चाहिँ पवित्र भूमि चाहिँ यसरी टेकेको राम राज्य यस्तो ठाउँमा साँच्चैको पञ्चमूल राज्य एउटा रहेछ भन्ने हामीले यो देखाउन पर्छ भन्दै म आफ्नो वचन यहीँ गर्दछु।
हजुर। हजुर। एकदम खुसी लाग्यो हजुर, धेरै खुसी भएर धेरै भित्री आत्माबाट नै यो कुरा गर्नुभएको हुँदा हजुर हामी चाहिँ एकदमै खुसी छौँ।
हजुर हजुर
हामीले धेरै अपेक्षा हजुरबाट गरेका छौँ है यो गाउँको लागि।
हजुरले गर्नुभएको छ, धेरै नै गर्नुभएको छ, यो पनि अब ठिक छ। मैले अब यसो आफू जन्मेको ठाउँमा एउटा विद्यालय जन्माउन म सफल भएँ।
हजुर। हो हो।
अब मैले विद्या यहाँ सबैको सहायता, म एउटाको होइन, यो सबै अब यहाँ पञ्चमूलवासी तथा चाहिँ रापकोट झापकोट सबैले चाहिँ यो पञ्चमूल भन्ने यस्तो रहेछ, एक नम्बर पर्यटक क्षेत्र चाहिँ भनेको थियो, त्यस्तै पञ्चमूल पनि एक नम्बर देखाउने, एक नम्बर वार्ड एक नम्बर क्षेत्र पशुपतिनाथको एक नम्बर धाम यहाँ रहेछ।
यो हामीलाई के लाग्यो भने
अहिले बाँसको मन्दिर भए तापनि भोलि हामीले हिराको मन्दिर बनाउन सकौँ भन्दै भगवती पशुपतिनाथले नै हामीलाई आशीर्वाद दिउँ, हजुरहरूको पनि यो ऊ होस् भन्दै म यहीँ आफ्नो
हजुर। हो हो। हामीलाई अहिले हजुरका यी चाहिँ विचार सुन्दाखेरि के लाग्यो भने अहिले हजुरहरूका विचार सुन्दाखेरि हामीलाई के लाग्यो भने हजुरभित्र कुनै न कुनै चाहिँ दैविक शक्ति हुनुपर्छ होइन, शिवजीको अथवा देवीको अथवा केही न केही शक्ति छ जस्तो मलाई लाग्यो।
हजुर ममा मात्रै होइन, यहाँ हजुरहरू यति खुसी र यति उत्साहित हुनुहुन्छ, सबैका उसमा आत्मामा यहीँ हुनुहुन्छ स्वयं नारायण हाम्रो हृदयभित्र।
हजुर। हो
हामीले अब एउटा जना कुरा के छ भने हामी वृद्ध भयो, वृद्ध 60 वर्ष देखाउनु उहाँ लाएपछि हामीले तिनवटा चिज त्याग्नुपर्छ।
हो। हजुर। हो
एक चिज लोभ त्याग्नुपर्छ, दुई त मोह त्याग्न पर्यो,
हो। हजुर। हजुर।
तेस्रो रिस त्याग्न पर्यो।
हो।
यी तिनवटा चिज हामीले त्याग्न सक्यौँ भने हामी सधैँ खुसी शान्ति। अनि हामीले खुसी खोज्ने भनेको कसैसित कसैले कसैलाई दिन्न, बाउले छोरालाई दिन सक्दैन, छोराले बाउलाई दिन सक्दैन।
दिन्न। हजुर हो।
हामीले यो खुसी भनेको हाम्रो यहाँ हृदयमा जाने स्वयं नारायण बस्नुभएको छ, यहीँबाट खोज्ने हो, हामी यहीँबाट हाँस्ने हो।
हजुर।
हामीलाई कसैले मेरा छोरा नाति बुहारीहरूले कसैले गाली गर्यो भने काना सुनिन भए म त भनेर यसरी काना उम्लो हाल्नु होला।
हो।
राम्रो वचन दिनुभयो अरे ए बा अझ अर्को पालि भन त, अहिले मैले बुझिनँ भनेर त्यसरी चाहिँ अनुरोध गर्नु होला।
हजुर। हजुर।
त्यहीँबाट माया भन्ने हामीले हृदयबाट पाउने हो, अन्तबाट होइन।
हो।
यही
र हजुरका यी चाहिँ सत्सङ्ग विचारहरू फेरि यो भवन बनिसकेपछि हामीले फेरि राख्नेछौँ है।
हजुर हजुर।
हस् हस् हुन्छ, धन्यवाद।